जय मसीह मेरो प्रियहरू, आज तपाईहरुको बीचमा सानो छोटो वचन मत्ती 7 अध्याय 1 अनि त्यहाँदेखि प्रकाश 22 18 19 20 लिएर आएको छु। हिजो आज मेरो प्रियहरू धेरै हाम्रो स्पेसल्ली नेपाली बोल्ने इसाईहरूलाई सजिलो हुन्छ कि मलाई न्याय नगर, अरूलाई न्याय नगर। मेरो प्रियहरू, हुनु पनि हो, हामीले न्याय गर्ने काम त होइन, तर बाइबलको कन्ट्याक्सले भन्छ तपाईँ र मैले बाइबल पढ्दा कसलाई लेखेको, किन लेखेको, कुन समयमा लेखेको, त्यो भएर पहिलो कुरा बाइबलको कन्ट्याक्स बुझ्नु जरुरी छ। किनभने मेरो प्रियहरू, तपाईँ र मैले झुटो शिक्षामा लागेर झुटो शिक्षालाई पछ्यायौँ भने तपाईँ र म स्वर्ग जाँदैनौँ है। जस्तै तपाईँ र म युएस आउनुपर्छ, तर अफ्रिका जाने प्लेन लिएर गयो भने कहाँ पुग्छ? हामी अफ्रिकामा पुग्छ, तर अमेरिकामा आउन सक्दैन। कुरा बुझ्नुभयो होला नि, होइन? गर्दाखेरि तपाईँ र मेरो एउटा गन्तव्यमा पुग्ने बाटो हुन्छ। त्यो बाटोलाई प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हो, म बाहेक कोही पनि स्वर्ग जान सक्दैन। तर बाइबलमा नभएको अर्को येशू, अर्को अगमभक्तहरूलाई हेर्नु थाल्यो भने के हुन्छ मेरो प्रियहरू, हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैन। त्यही भएर प्रकाशको किताब 22 अध्याय तपाईँ र मैले 18।